छैन त बाबा, आउँदै होली।
हो र? त्यसको मोबाइल पनि अफ छ, त्यो कहाँ अल्झिछ त?
त्यस्तो माया लाग्छ है बाबा बहिनीको, अनि माया पनि त मलाई भन्दा।
त्यसो नभन न छोरी, मलाई तिमीहरू दुवै छोरीको बराबर माया लाग्छ। तिमीहरू दुई त मेरो दुई आँखाको नानी हो नि छोरी, त्यसो नभन न।
दिदी खोइ कता हुनुहुन्छ दिदी?
बाबा आइपुगी जस्तै छ हाम्रो गुडिया।
ए हो र? ए त्यसो भए त्यसको राम्रोसँग ख्याल गर है बा तिमीले।
अहिले पछि गर्छु है बाबा, राखेँ अहिले।
ल ल छोरी, ल राख राख।
दिदी।
किन ढिला गरे कि? बाबा आत्तिँदै हुनुहुन्थ्यो, मोबाइल पनि अफ छ अरे तेरो।
अँ दिदी हेर्नु न, मोबाइलमा ब्याट्री नै सक्यो। अब त म आइहालेँ नि, किन टेन्सन लिनु?
ल ल त फ्रेस हुँदै गर, म खाजा बनाउँछु है त।
हस्।
हाई बेबी, मेरी जान। तिमी अनि यो लुगा किन लाग्यो? कति बेला आएको? रिता खोइ? Rita, Rita.
Morning दिदी।
ए मर्निङ, उठिस् त?
खोइ त भेना,
हेर्न सुतिरहनु भएको छ, सधैँ उठेर मर्निङ वाक जाने मान्छे आज किन खोइ?
म उठाइदिन्छु ल।
पर्खे। ल हेर्नु, भिनाजुलाई लगेर दे.
I love you बुढी।
I love you too.
तिमी यहाँ किन?
भिनाजुलाई दुध खुवाउन आएको।
ए तिमी गइहाल्यौ भनेको यहाँबाट।
चुप भिनाजु, हिजो त आफूले मस्त अँगाल हुने किचनमा, मैले चाहिँ नहुने।
ए बाबा, त्यो त मैले रिता भनेर अँगालेको नि, तिमी भएको भए त कहाँ अँगाल्थेँ म?
म पनि साली हो नि त, अनि आधी घरवाली।
तिमी यहाँबाट गइहाल, जाऊ भनेको जाऊ।
छे भिनाजु, दुध राख्दैछ खानु।
सुन्नु न, आज पनिर पनि ल्याउनु न है।
तिमी नै हिँड न, गीता घरमा बसिहाल्छ।
होइन कि म जाँदिनँ। अँ बरु गीतालाई लिएर जानु न।
तिमी हिँड्दा के हुन्छ?
के भयो त, यसले पसल पनि चिन्छे, भरे भोलि एक्लै गएर पनि त ल्याउन सक्छ।
ल ल आऊ। के गरे हो? हटाउ हात भनेको, पछाडि बस। छोड हात, हात छोड भनेको।
नै कि भिनाजु, मलाई डर लाग्छ, अहिलेसम्म चढेको नै छैन, डर लाग्छ। दिदी।
भइगयो नि त, बरु छिटो गएर छिटो आउनुहोस्, अफिस जान ढिला हुन्छ। अँ होला।
हो भनेको त्यो त्यहाँ गएँ होइन, अनि त्यहाँबाट यता आएँ, त्यसरी कपाल काट्नु।
दिदी खाजा।
चाउचाउ ल्याएको।
म एकैछिन आउँछु है,
किन र मैले खानु न।
भनिहाल्छु। के हो यो सब? के पागलपन हो यो?
यस्तो कुरा गर्नुभएको भएन। R plus G, Ritesh plus Gita. किन डर लाग्यो? कसको दिदीको? Don't worry भेना, दिदीले के लेखेको भन्नु भने म रिता प्लस गीता भनिदिन्छु।
ए तेरि यो केटी त नि कहिले जाने नजाने लेखेर बस्थे, काम छैन।
ओके भेना, यो त म भोलि पनि लेख्न सकिहाल्छु नि। तर भेना, यो दिलमा तपाईँको स्पर्श कलरफुल भएर छापिएछ, कसरी मेट्न सक्नुहुन्छ जुन मेरो जिन्दगीको महत्त्वपूर्ण स्पर्श थियो। ओ my God.
ए तेरि के गरे के भने पागल केटी, आफू पनि बनाउँछ मलाई पनि। गीता, ल लिनु तिम्रो लागि, आफै हेर न।
के हो भिनाजु?
ल अनि के गर्दैछ त मेरी प्यारी?
मोबाइल खेलेर बस्या।
तिम्रो त के काम छ र मोबाइलमा? फोटो हेऱ्यो, सेल्फी भन्ने खिच्यो होइन गरेर
अनि के गर्नु त? हो के
राखिदे।
दिदी हेर्नु न, मलाई भिनाजुले कपडा ल्याइदिनु भयो।
थाहा छ, मैले नै लिएर आउनु लगाएको।
अबदेखि दिदीको लुगा लाउने होइन, यही लुगा लाऊ। कस्तो छ?
राम्रो छ भिनाजु।
तँलाई म भनेर धेरैचोटि झुकिया भनेर तेरो भिनाजु गुनासो आयो, त्यो आएर। ल म मन्दिर गएँ, खाना बनाएर खानु है, आज भिड हुन्छ, अलि ढिला हुन्छ मलाई आउनु।
अरे अनि मैले खाना बनाएर खानु? घरमा यति राम्री साली हुँदा हुँदै होइन त साली नानी?
उसको पनि त व्रत छ आज, मन्दिर जाउँ भनेको मानिन। खै म चाहिँ हजुरको दीर्घायुको कामना गरेर व्रत बसेँ, यो चाहिँ राम्रो बुढो पाउँ भनेर होला नि।
भन्ने त दिदी।
ल ठिक छ नि त, उसो भए आज मेरो पनि व्रत।
हेर न अल्छी, आफूले खाना पनि त्यस्तो अल्छी गरे हुन्छ। यसलाई फलफुल ल्याइदिनु है, र आफू खाना चाहिँ बनाएर खानु नि, फेरि अल्छी गरेर नखाइ बस्ने होइन।
हस् हजुर हस्, हजुरको जो आज्ञा।
Don't worry भेना, म छँदैछु नि हजुरलाई खाना बनाएर खुवाउने। हजुरको लामो उमेरको लागि त व्रत बसेको छ नि, हजुरलाई त्यति खाना पकाएर नि खुवाउँदिनँ र भोकै राख्छु ल।
पागल केटी, जति भने पनि हुँदैन है तिमीलाई, सुहाउँछ यस्तो गर्न? हुने कुरा हो यो। आफ्नै दिदीको कोही सौदा बन्छ? तिमी अहिले बच्चा छेउ, कच्चै छेउ, पछि बुझ्ने भएपछि सब कुरा आफै बुझ्छौ ठुली भएपछि। हेर गीता, साली भेनाकै हो र सालीमाथि भेनाकै हक लाग्छ भन्ने जुन यो हाम्रो समाजमा कुसंस्कार छ नि, यो कुसंस्कारले तिम्रो दिमागमा जन्म लिइसकेको छ र जरो पनि गाडिसकेको छ। तिमी किन कुरो बुझ्दिनौ भन त? यो सब गलत कुरा हो। किन सालीहरू भिनाजु भन्ने बित्तिकै उम्लिन्छन्? भिनाजुहरूले सालीलाई चेलीबेटीको रूपमा पनि हेरेको हुनसक्छ नि। एनी टाइम दिमागमा नकारात्मक। गीता, गीता, ओ गीता, के भयो गीता? उठ न गीता, गीता, आँखा खोल न गीता, गीता उठ न, के भयो? के भयो?
माया त लाग्दो रहेछ नि भिनाजु,
लाग्छ नि लाठी, के गरेको? के भयो तिमीलाई? हँ, के भयो भन त? ल पानी खाऊ।
कति माया गर्नुहुन्छ भने चेक गरेको।
उस, यो केटी पनि नसुध्रिने भयो यार। तिमीलाई थाहा छ कस्तो भयो मलाई?
हजुरको हातबाट पानी पिएर मेरो व्रत तोड्न थियो, मेरो व्रत सफल भयो भेना। हजुरको हातबाट पानी पिएर मैले मेरो व्रत तोडेँ भेना।
पागल केटी, घिन लाग्यो मलाई त आज तिमी देखेर। यस्ता साली त कसैका पनि नहुन्। यो जुनीमा त के 7 जुनीसम्ममा पनि म तिम्रै दिदी रिताको हुन्छु। सपना नदेख। हेर, यो घरमा बस्नु छ भने रिताको बहिनी भएर बस्छ, होइन भने ढोका खुल्ला छ।
गीता आइज म टिका लगाइदिन्छु।
भयो दिदी, लाउँदिनँ टिका,
किन नि? अरे त कहाँ जान लागेकी?
घर जानु लागेको दिदी।
घर? त त आज व्रत भएको मान्छे, एक्कासी घर किन नि? कसलाई के भयो?
कसैलाई के भएको छैन दिदी, कलेजमा नि छुट्टी छ, बाबाको धेरै न्यासो लाग्यो त्यसैले जानु।
कहाँ जान लागि? हेर, मेरै कारणले तिमी आफ्नो जिन्दगी किन बर्बाद गर्छौ भन त? हेर गीता, हेर, मेरै कारणले तिमी आफ्नो जिन्दगी किन बर्बाद गर्छौ भन त?
सरी भेना, हजुरहरूको काँडा भन्दिनँ अब। सरी।
कसलाई सरी भनेको मुइया? को भेना हो? हामी त यहाँ छौँ। कस्तो केटा हो, हो कि होइन?
को हो तपाईँहरू?
हामी भेना, म माइलो, म जेठो।
किन जिस्काएको मलाई? काम छैन तपाईँहरूको?
कामै भएर आएको, साली रोइरहेको देखेर फकाउन आएको।
कुन चाहिँ भेना तिमीलाई चाहियो भन? जेठो, माइलो, साइलो, काइलो, कान्छो, कुन चाहिँ भेना चाहियो?
जा न जा, काम सुरु गरिहाल्न, सालीको आँसु पुछिहाल त।
केटा हो।
सरी दिदी, सरी भेना, अब मबाट यस्तो गल्ती हुने छैन।
भयो अब नरो, तेरो भिनाजुले मलाई सबै कुरा भनिसक्नु भएको छ। अब त आँखा खुल्यो होला नि।
भो नरो, अब तिमीले पश्चाताप गर्यौ, यही नै ठुलो कुरा हो। र हाम्रो समाजमा सालीले भेनालाई हेर्ने र भेनाले सालीलाई हेर्ने दृष्टिकोण र नकारात्मक सोचलाई हामी आफैले हटाउनुपर्छ। भो नरो, ल हिँड्न जाउँ।
हिँड हजुर।
भो नरो, अब तिमीले पश्चाताप गर्यौ, यही नै ठुलो कुरा हो। र हाम्रो समाजमा सालीले भेनालाई हेर्ने र भेनाले सालीलाई हेर्ने दृष्टिकोण र नकारात्मक सोचलाई हामी आफैले हटाउनुपर्छ। भो नरो, ल हिँड्न जाउँ। आऊ आऊ।
बाइक छैन त के गर्नु?
भयो दाइ,